बालेनमा एउटा टेन्डेन्सी के देखेको छ भने उनी कोहीबाट तल बस्न चाहँदैन। उनी राष्ट्रपतिलाई त आफूभन्दा ठुलो मान्दैनन् भने रबिलाई कसरी मानेर बस्छ? शक्ति सङ्घर्ष अब सुरु भयो। कसरी भयो भने आज म एउटा न्युज सुन्दै थिएँ, स्वतन्त्र पार्टीमा बालेन ग्रुपको कम उपस्थिति हुने भएकोले उनीहरू डाइरेक्ट इलेक्सनमा जित्न नसक्ने भएको हुनाले उनीहरूको लागि चाहिँ स्पेसल चाहिँ मनोनितको प्रावधान राखेको छ।
समायोजन गर्नको लागि
र भाग भन्ने बित्तिकै दुई फ्याक्ट छ भन्ने कुरा त बुझियो नि त। अब पार्टी यो महाअधिवेशनपछि पार्टी बलियो हुन्छ। पार्टी बलियो हुने बित्तिकै कहाँनिर सङ्घर्ष हुन्छ भनेदेखि पार्टी र सरकार कसरी चल्ने, पार्टीको जुन कार्यक्रम छ, जुन नीति छ, जुन सिद्धान्त छ, त्यो अनुसार सरकार चल्ने कि सरकार आफ्नो खुसी जाने, पार्टी चाहिँ आफ्नो उसमा सङ्गठनमा मात्रै ध्यान दिने, त्यतापट्टि जान्छ।
पार्टी चाहिँ धेरै बलियो हुन्छ।
अब पार्टीमा बालेन आएको कि पार्टी बालेनकामा गएको, यसको पनि निर्कौल हुन्छ यो 3 दिनपछि।
यो रवि लामिछानेको एकाएक भाग्य चम्केको देखेर पनि छक्क पर्ने अवस्था भयो। हुँदाहुँदा रवि लामिछानेको सबै मुद्दा पनि फिर्ता भयो, सहकारीको बाहेक अरू त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी सबै मुद्दा फिर्ता भयो, प्रधानमन्त्री बन्ने बाटो पनि खुल्यो र अहिले महाधिवेशनमा रवि लामिछाने यति धेरै शक्तिशाली बन्दैछ कि त्यो शक्ति अहिले भन्दा डबल हुनेवाला छ। रवि लामिछानेको 50 जना भन्दा धेरै केन्द्रीय सदस्यदेखि पदाधिकारीहरू रवि लामिछाने आफैले, सभापति आफैले मनोनित गर्न पाउने व्यवस्था हुँदैछ अहिले रासोपाभित्र। यो किसिमले गर्दाखेरिमा सभापतिलाई मोस्ट पावरफुल बनाउने तयारीमा छ अहिले रासोपा। यो हिसाबले हेर्दाखेरिमा रवि लामिछानेको भाग्य चम्केकै भन्न मिल्छ होइन यसलाई?
भाग्य चम्किनु भन्दा पनि शक्ति सङ्घर्ष अब सुरु भयो। कसरी भयो भने आज म एउटा न्युज सुन्दै थिएँ, स्वतन्त्र पार्टीमा बालेन ग्रुपको कम उपस्थिति हुने भएकोले उनीहरू डाइरेक्ट इलेक्सनमा जित्न नसक्ने भएको हुनाले उनीहरूको लागि चाहिँ स्पेसल चाहिँ मनोनितको प्रावधान राखेको छ भनेको छ।
समायोजन गर्नको लागि हो।
एउटा कुरा त्यो। र भाग भन्ने बित्तिकै दुई फ्याक्ट छ भन्ने कुरा त बुझियो नि त, हो कि होइन? केटा र केटीको बिहा हुन्छ, केटो एउटा घरको हुन्छ, केटी एउटा घरको हुन्छ, एउटै दाजुबहिनी त बिहा त गर्दैनन् नि त, हो कि होइन?
हो।
त त्यो दुईटा मिलुन्जेलसम्म त्यो घर चल्यो, नमिलेपछि त तलाक भइहाल्यो नि। अहिले त तलाकै हुन्छ, पहिलेको टाइममा पहिलो जान्थे, हो कि होइन? त यो भनेको मिलुन्जेलसम्म, स्वार्थपूर्ति हुन्जेलसम्म यी दुई गुट मिल्छन्। जुन दिन स्वार्थमा धक्का पर्छ त्यो दिन यिनीहरू छुट्टिन्छन्। त्यो कुरा अहिले स्पष्ट भयो। एक, अब शक्ति सङ्घर्ष कसरी भयो? अहिले भाइले नै भन्नुभयो कि शक्तिशाली भयो भन्ने कुरामा त धेरै नै हो नि त।
धेरै शक्तिशाली भयो नि, हेर्नुहोस् त।
33% चाहिँ आफूले मनोनित गर्न सकेपछि त 17% मात्रै जित्यो भनेदेखि त बहुमत छँदैछ, हो कि होइन? त्यसको मतलब के छ भने अब पार्टी यो महाअधिवेशनपछि पार्टी बलियो हुन्छ। पार्टी बलियो हुने बित्तिकै कहाँनिर सङ्घर्ष हुन्छ भनेदेखि पार्टी र सरकार कसरी चल्ने, पार्टीको जुन कार्यक्रम छ, जुन नीति छ, जुन सिद्धान्त छ, त्यो अनुसार सरकार चल्ने कि सरकार आफ्नो खुसी जाने, पार्टी चाहिँ आफ्नो उसमा सङ्गठनमा मात्रै ध्यान दिने, त्यतापट्टि जान्छ।
पार्टी चाहिँ धेरै बलियो हुन्छ।
त्यो हुने बित्तिकै अब पार्टीमा बालेन आएको कि पार्टी बालेनकामा गएको, यसको पनि निर्कौल हुन्छ यो 3 दिनपछि। त्यसपछि के हुन्छ भनेदेखि अनि पार्टीले दोष त लिँदैन सरकारले गरेको नराम्रो कामको त, होइन, त्यहीँबाट सुरु हुन्छ।
हो।
बालेनले टेर्दैनन्, त्यो कुरा बुझिसकियो। बालेनको स्थान त्यहाँ चाहिँ सभापति पछाडिको वरिष्ठ नेताको स्थानमा हुन्छ, सेकेन्ड इन कमान्ड हुन्छ, सेकेन्ड हुन्छ उनको प्रोटोकल, होइन, वरीयता हो कि होइन, त्यो त स्पष्ट बनाएको छ।
वरिष्ठ नेता, हो हो।
अब बालेनमा एउटा टेन्डेन्सी के देखेको छ भने उनी कोहीबाट तल बस्न चाहँदैन। उनी राष्ट्रपतिलाई त आफूभन्दा ठुलो मान्दैनन् भने रबिलाई कसरी मानेर बस्छन्? त पार्टीको भनाइअनुसार त या पार्टीले गरेको निर्णय अनुसार त के अरे उसले त गर्दै गर्दैन भन्ने कुरा त स्पष्ट छ नि। त यहीँदेखि सुरु हुन्छ मनमुटाव र शक्ति सङ्घर्ष हुन्छ। अब हिजो मात्रै काठमाडौँको अदालतले पनि रविलाई छुट दियो अरे भनेर आएको छ।
रवि लामिछानेलाई छुट दियो,
यो समेत मेरो विचारमा चारटा भयो होला।
सकियो, सम्पत्ति शुद्धिकरण जहाँ जहाँ थियो त्यो सबै सकियो, सबै सिद्धियो।
ए सबै सिद्धियो, अब सबै सिद्धियो, अब
अब मिलापत्र गर्ने मात्रै मुद्दा बाँकी हो, अरू सबै सकिसक्यो।
त्यही त। तर सर्वोच्चले चाहिँ के गर्छ अब हेरौँ। यहाँ बडा विचित्रको स्थिति भएको छ। सर्वोच्चले चाहिँ त्यो मुद्दा जिल्ला अदालत अनुसार या जिल्ला अदालतले फिर्ता लिइसकेको हुनाले यसमा चाहिँ के अरे बहस गरिराख्नु नपर्ने भनेर डिसमिस गरिदिन्छ त। त्यो गरिदियो भने सर्वोच्च बलियो कि जिल्ला बलियो, यो बहस सुरु हुन्छ नि। यी भाइहरूले गरिदिँदाखेरि आफ्नो बुद्धि नपुगेको पनि नभनौँ, उनीहरूको आफ्नो घमण्डले त्यसले के भएको छ भने यो 52 लाख भोट र 2/3 सिट यो खेर जाँदैछ। मैले त्यो चाहिँ देख्दैछु। यो 3 दिन अब भोलि पर्सि नेपर्सिमा चाहिँ नेपालको राजनीतिले अर्को कोल्टे फेर्छ।
जस्तो रवि लामिछानेलाई चाहिँ यो जस्तो बालेन शाहले अप्ठ्यारो पार्न सक्छ कि क्या हो, यो महाधिवेशनमा बालेन शाहले सभापतिमा लोभ गर्छ कि क्या हो भन्ने कुरा चलेको थियो। अनि यदि बालेन शाहको पक्षबाट चाहिँ यसपालिको महाधिवेशनमा रासोपामा सभापतिको लागि उम्मेदवारी दिए भने स्पष्ट फुट देखिन्छ, पार्टीमा दुई गुट देखिन्छ भन्ने कुरा पनि थियो र रविलाई अप्ठ्यारो पर्न पनि सक्छ भन्ने कुरा पनि चलेको थियो। तर अहिले यसो कुरा हेर्दाखेरिमा त बालेन पक्षलाई पो अप्ठ्यारो पर्ने रहेछ त। बालेन पक्षलाई पार्टीबाट बाहिर जान नदिनको लागि, पार्टीमा राखी छोड्नको लागि, समायोजन गरिराख्नको लागि भनेर पद दिँदैछ रासोपाले मनोनित गरेर। चुनावबाट त बालेन पक्षको एकजनाले पनि नजित्ने स्थिति आयो रे। जस्तो अहिले महामन्त्रीमा भूपदेव शिवदेवहरू यिनीहरू छन्, त्यो भनेको बालेन शाहले चाहेका मान्छेहरू हुन्। त्यस कारणले तीन मान्छेहरूले जितेनन् भने बालेन शाह फुटेर जान्छन् भन्ने डर छ रासोपालाई। त्यस कारणले पार्टी एकीकरण गरिराख्नको लागि भनेर रवि लामिछानेले त्यो बालेन शाहले नाम पठाएका आफ्नो नजिक नजिकका या चाहेका मान्छेहरूलाई चाहिँ रवि लामिछानेले मनोनित गर्दैछ। यो हिसाबले त बालेन शाह त पार्टीमा त निकै कमजोर रहेछ भन्ने कुरो त स्पष्ट भयो होइन। अब
होइन, उनी पार्टीको सदस्य छैन भन्छन् त कमजोर र बलियोको के मतलब?
त्यो हिसाबले हेर्दाखेरिमा सांसदहरूमा पनि त बालेन शाहको त केही रहेनछ, महत्व केही रहेनछ रासोपामा।
तपाईँ एउटा कुरा भाइलाई म एउटा कुरा भन्छु, 182 जना सांसद छन्, हो कि होइन? त्यो 182 जनामा ती जति उम्मेदवार दर्ता गरेर जिते या जो जो मनोनित भए, दुई किसिमका छन् नि त, एउटा प्रत्यक्ष जित्ने, एउटा समानुपातिकबाट आउने, हो कि होइन?
हो, एउटा मनोनित
तिनीहरू बालेन बाहेक सबैले पार्टीको मेम्बरसिप नलिकन टिकट पक्कै पाएको छैन, पक्कै पाएको छैन।
हो।
त्यति काँचो त रवि त छैन, बालेनले भन्दैमा त्यसै टिकट त दिएको छैन। अब तिनीहरूलाई चाहिँ पार्टी डिसिप्लिनमा आउन कर लाग्छ। जस्तो तिनजनाको नाम लिएर हामी हो देश बनाउने भनेपछि दुईजनाको पार्टी सदस्यता हुनुपर्छ। पार्टीले निकालिदियो भने के गर्छ बालेनले, होइन?
त सक्कली स्ट्रगल चाहिँ अब सुरु भयो, सङ्घर्ष सुरु भयो।
बालेन शाहले रवि लामिछाने बराबरको हैसियत खोज्या छ भन्ने कुरो चाहिँ देखियो होइन पार्टीभित्र पनि। सभापति दुईटा राख्न मिल्दैन मात्रै।
बालेन शाहले रविलाई आफू मुनि राख्न खोज्दैछ,
अझै मुनि पो।
अझ मुनि, म बालेन रविभन्दा ठुलो हुँ भन्ने देखाउनको लागि अहिलेसम्मको यो 3 महिना करिब करिबको जुन क्रियाकलाप छ, उनले राष्ट्रपतिलाई बेइज्जत गरे होइन, सदनलाई बेइज्जत गरे।
हो।
3 करोड नेपालीभन्दा त ठुलो त होइन नि बालेन त, हो कि होइन?
हो।
52 लाखले भोट गरेर बनाएको त्यो सदन को चाहिँ उनी 182 को नेता हुन्, 275कै नेता हो। त्यति नपुगेर माथिल्लो सदनको पनि उनी नेता हुन्। उनी के अरे प्रदेश सरकारको पनि नेता हुन् उनी।
हो।
त्यति मात्रै होइन, 753 पालिकाको पनि नेता हुन् उनी। अझ ठुलो, अझ विस्तृत जाने हो भने 3 करोड नेपालीका नेता हुन्। उनले यी सबै जसको नेता हुन् त्यसलाई बेइज्जत गरेका छ, सदनमा जाँदैन भनेपछि 275कै अपमान हो। माथिल्लो सदनमा त टेकेकै छैनन् अहिलेसम्म, त्यो पनि के अरे अब अवहेलना हो अघि। अब उनले भोटरलाई वास्तै गरेका छैन। चुनाव जितिसकेपछि सम्बोधन गर्छन्, धन्यवाद दिन्छन्, त्यो गरेका छ।
छैन।
आफ्नो चुनाव क्षेत्र 3 करोडको त कुरा छोड्नुहोस् भाइ, त्यो 1 लाख कति भोट थियो क्यारे त्यहाँ 5 नम्बर क्षेत्र झापाको होइन, त्यहाँ गएर उनले धन्यवाद दिएको छ।
छैन।
उनी सुपरम्यान छन् क्या, उनी जनताभन्दा पनि ठुलो, यो मेरो अटोमेटिकली अधिकार हो, त्यस कारणले तिमीहरूले दियौ, तिमीहरू मेरो गुलाम हो भन्ने किसिमको चाहिँ यिनी व्यवहार गर्दैछन्। यो व्यवहारले कहिलेसम्म टिक्छ? आज ट्रम्प हिस्सा पर्यो, हो कि होइन? अब अस्ति गरेको एमओयुमा कसले जित्यो कसले हार्यो त्यसको बहस हुँदैछ। ट्रम्पको यो जुन खाडी युद्ध छ, अमेरिकाको अहिलेसम्मको फरेन पोलिसीको सबैभन्दा ठुलो डिजास्टर यही हो भनेर अमेरिकामा बहस सुरु भएको छ। ट्रम्पको विषयमा त्यस्तो बहस हुन सक्छ भने ती तीन त्रिमूर्ति ब्रह्मा विष्णु महेश मध्येमा को ब्रह्मा हो त्यो मलाई थाहा छैन, को महेश हो मलाई थाहा छैन। बालेन जे हो ती अरू दुईटाले चाहिँ उनलाई सम्झाउनु कि अब हुँदा हुँदा उनको सोचाइ कस्तो छ भने म नेपाली जनताभन्दा पनि ठुलो, पार्टीको त कुरै छोडिदिउँ, हेर्दै जानु, यो 3 दिनमा सबै ड्रामा देखिन्छ।
अब भोलि
उनी एकछिन उनी आउँछन् कि आउँदैनन्, त्यहाँ आइहाल्यो भने के बोल्छन्, कसरी बोल्छन्, उनले पार्टीलाई कसरी हेपेर या रविलाई कुन स्थानमा राखेर बोल्छन्, यसले के देखाउँछ भने अब यो सरकार, बालेन सरकार कति टिक्छ त्यो देखाउँछ। र बालेन एक्लै पर्छन् कि बालेनलाई निकाल्छन् कि बालेन फुट्ने भन्ने कुरा त म असम्भव देख्छु। बालेनले फुटेर आफ्नो अर्को पार्टी बनाउने त्यो चाहिँ म असम्भव देख्छु।
अब जस्तो बालेन शाह त्यहाँ चितवनमा भोलि जान्छन् कि जाँदैनन् भन्ने कुरामा चाहिँ लगभग जाने स्पष्ट भइसकेको छ। उहाँकै भनौँ बालेन शाहकै साथी अहिलेको महामन्त्री भूपदेव शाहले पनि यो कुरा स्पष्ट पारिसकेका छन्। त्यसकारणले भोलि रवि लामिछाने बालेन शाह चितवनको महाधिवेशनमा जान्छन्, तर उहाँ लामो समय चाहिँ बस्दैनन् भन्ने कुरो चाहिँ फेरि आइसकेको छ। उहाँ व्यर्थ समयमा नबिताउने रे, एकछिन सम्बोधन गर्ने र निस्किने रे, जो सहभागी चाहिँ हुने त्यो सन्देश दिनु पनि छ। त्यहाँ रासोपाका विभिन्न नेताहरूले भन्दै आएको थिए, जो जो यो रासोपाको यसपालि हुन गइरहेको ऐतिहासिक महाधिवेशनमा सहभागी हुँदैन तिनीहरू पछुताउनु पर्नेछ भनेर भन्दैछ। त्यहाँ कसैले प्रश्न गरेको थियो, बालेन शाह रासोपाको महाधिवेशनमा जान्छन् कि जाँदैनन् भनेर प्रश्न गर्दाखेरिमा उहाँले जान्छन् या जाँदैनन् भनेर स्पष्ट भन्नु भएन। जो जो रासोपाको यसपालिको ऐतिहासिक महाधिवेशनमा जाँदैनन् उनीहरू पछुताउनु पर्छ भनिदिएको छ। त्यसको अर्थ बालेन शाह नजान खोजेको हो भने पनि उहाँलाई जान कर लाग्छ, किनभने उहाँ पछुताउनु पर्छ। त्यस कारणले बालेन शाह जान्छन्। अब इन्ट्रेस्टिङ कुरा त के छ भने बालेन शाहले के बोल्लान्? यत्तिका समयसम्म संसद छल्दै आएका बालेन शाहले चितवनमा गएर रवि लामिछानेको एक किसिमको राजनीतिको जग भनौँ, त्यो ठाउँमा गएर रवि लामिछानेको पक्षमा बोल्लान् कि आफ्नो पक्षमा बोल्लान् कि सरकारको पक्षमा बोल्लान् कि पार्टीको पक्षमा बोल्लान् कि कसको पक्षमा बोल्लान् भन्ने चाहिँ यतिखेर निकै चासोको विषय रहेको छ।
त्यो त हो नि, अब अहिलेसम्म कसैले बोली सुनेको छैन, हो कि होइन? त्यो सुन्नु जरुरी छ। कहीँ यस्तो नभइजाओस् उनले भर्चुअली गरून् त्यहाँ,
ए
होइन, म तिमीहरूभन्दा माथि हो, म आकाशवाणीबाट आउँछु भनेर। त्यो जस्तो किसिमको अहिले बिहेभियर देखिँदैछ, यिनको चाहिँ हावभाव देखिँदैछ, क्यारेक्टर देखिँदैछ, त्यसले राम्रो सन्देश चाहिँ दिएको छैन। एउटा कुरा त्यो। अर्को कुरा के छ भनेदेखि उनी पार्टीको मेम्बर चाहिँ हुन्छन् कि हुँदैनन् त्यो हेर्नुपर्छ। अब प्रधानमन्त्रीले पार्टीको कुरा मान्नुपर्छ भन्ने जरुरी छैन, किनभने पार्टी त जनताले चुनेर आएको त हुँदैन, उसको त बहुमत त सदनमा त जनताले चुनेर पठाएको हो नि त। त्यहाँको नेताले जसलाई प्रधानमन्त्री चुन्छ त्यही प्रधानमन्त्री हुने हो, पार्टीको इन्टरफियरेन्स हुँदैन। जस्तो भारतमा मोदीलाई पार्टीले डिक्टेट गर्दैन, आदेश गर्दैन, छलफल गर्छ। ट्रम्पको रिपब्लिकन पार्टीमा ऊ राष्ट्रपति भइसकेपछि पार्टीबाट कुनै नीति आउँदैन। पार्टीको चित्त बुझेन भने उनीहरूले आफ्नो संसदमा चाहिँ उसको बिल फेल गरिदिन्छ। त्यही चिज यहाँ दोहोरिने हो कि भोलि कुनै पनि, अब यो बजेट त अहिले पास भएको छैन, हो कि होइन? बजेट पास गर्ने बेलामा यहाँ साँच्चैकै घम्साघम्सी भइदियो भनेदेखि भोलि पार्टीले बजेट पास गर्दैन भने के गर्छ बालेनले? के गर्छ? त्यस बेलामा सिएनसीले टेर्न कर लाग्दैन, टेर्दै टेर्दैन नि। त्यो टेर्यो भनेदेखि त आर्मीले टेक ओभर गर्यो भनेर सबैले बुझिहाल्छ। भारत चुप लागेर बस्दैन, चाइना चुप लागेर बस्दैन। त्यस्तो अवस्था आउँछ। यो ख्यालख्यालको कुरा होइन। किन ख्यालख्यालको कुरा होइन भनेदेखि यहाँ जे हुन्छ त्यसको असर चाइना र भारतलाई पर्छ। जे हुन्छ, यहाँ आगो लाग्यो भनेदेखि आगो सर्छ, माथि पनि सर्छ, तल पनि सर्छ।
हो।
त्यस कारण उनीहरू चुप लागेर बस्दै बस्दैन। त्यो वार्निङ अस्ति उसलाई दिइसक्यो, के अरे परराष्ट्र मन्त्रीलाई, परको नातेदार भन्दा नजदिकको चाहिँ आफ्नो छिमेकी चाहिँ काम लाग्छ भनेर त भनिदिइसक्यो नि।
नजिकको छिमेकी। अब यो हिसाबले अहिले चितवनमा महाधिवेशनको लागि भनेर धुमधाम तयारी भइरहेछ। रासोपाका अधिकांश नेताहरू अहिले सबै चितवनमा छन्, त्यहाँ महाधिवेशन स्थलमा तयारीमा जुटिराखेका छन्। संसद पनि रासोपाको महाधिवेशनको लागि भनेर बन्द भएको छ यतिखेर। यो हिसाबले अहिले सारा शक्ति सबै देशको एउटा भनौँ सरकारदेखि जम्मै चितवनमा थुप्रिँदैछ। त्यसले सन्देश के दिन लाग्यो? चितवनलाई अब के राजधानीतर्फ अघि बढाउन खोजिया हो यो सरकारले?
त्यो होइन, त्यो रविको बेस हो क्या चितवन, त्यो हो नि, त्यो रविकै बेस हो अघि।
रविले नै खोज्या है त्यो ठाउँ? बालेनलाई चित्त बुझेको छैन त्यो ठाउँमा गरेको।
त्यो मलाई थाहा छैन अघि। अब किन हतार किन गर्नुहुन्छ? भोलि त फेरि तपाईँ आइहाल्नुहुन्छ भाइ, हो कि होइन? भोलि अब त्यस्तै परेछ भने दिनको दुईपल्ट पनि गरौँला। हामीले त जनतालाई सम्झाउनु छ हामीले, होइन? हाम्रो त अभियानै हो, त्यस कारणले हतार नगर्नुहोस्। तर एउटा चिज के छ भनेदेखि यो बालेनलाई कर्नर गर्ने, छेउमा पार्ने क्या, कुनामा ढकेल्ने त्यो काम हुँदैछ। तपाईँहरूलाई मैले भारतबाट रवि आइसकेपछि बहुमत अब रविपट्टि गयो, भारत उतापट्टि ढल्क्यो, चाइनाले पनि यो सरकारलाई साथ दिँदैन भनेर त त्यो त परराष्ट्र मन्त्रीको दुइटै देश एउटै मन्त्री मात्रै छ जो यो सरकार बनिकन बाहिर गएको छ, हो कि त्यो परराष्ट्र मन्त्री हो। र उसले हाम्रो परराष्ट्र नीति के हो त्यो भन्न सकेको छैन। त्यो अन्यलमा त चाइना र भारत त बस्दैन नि।
अब बालेनलाई कुनातिर धकेल्ने यो महाधिवेशन हो भनेर तपाईँले भन्नुभएको छ, तर बालेन शाहले तपाईँले भने जस्तो रविभन्दा माथि बस्न खोजिरहेको छ बालेन त फेरि।
त्यो त मूर्खको काम हो नि त, त्यो त मूर्खाइ हो नि त। तपाईँले पहाड भत्काउनु छ भने एक्सकाभेटर लिएर जानुपर्छ, मिसिन लिएर जानुपर्छ। तपाईँले आफ्नो हातले मात्रै भत्काउन त सक्नुहुन्न नि। पहाड भत्काएका छन् तर अहिलेको टेक्नोलोजीले भत्काउँछ। बालेनले पनि शासन गर्ने हो भनेदेखि त्यो टेक्नोलोजी, त्यो शक्ति भनेको जनताको शक्ति हो। जनताकोमा चाहिँ अगाडि आउँदै नआउने। मैले भनिहालेको थियो नि, यो एक्लोपनले बालेनलाई खान्छ, यो यिनको डाउनफल हो भनेर त सुरुदेखि नै म त भन्दैछु। उनले जब सम्बोधन गरेनन्, यो सबैभन्दा ठुलो गल्ती हो। यसैले यिनलाई खान्छ, यिनलाई एक्लै बस्दैछन्, यिनलाई यिनको छायाले खान्छ, तर्साउँछ भनेर चाहिँ आज त्यही हुँदैछ।
यो अहिलेको परिस्थिति यसो हेर्दाखेरिमा आजकाल चाहिँ रवि लामिछानेले बालेन शाहलाई वास्ता गर्नै छोडिदिएको हो कि जस्तो देखिएको छ। जुन सुरुवाती बेलामा सरकार बनेको सुरुवाती चरणमा रवि लामिछाने बालेन शाहलाई भेट्नको लागि भनेर जान्थे, कुन कुरा गर्न खोज्थे फोनमा, दुई चारचोटि रवि लामिछानेले अपमान भोगेको भन्ने कुरा आयो। एकचोटि बालुवाटार जाँदाखेरिमा त्यहाँ छोरी खेलाएर समय नदिएको भन्ने कुरा आयो। पछि रवि लामिछानेले बालेनलाई फोन गर्दाखेरिमा गर्लफ्रेन्ड बोयफ्रेन्डहरू जतिखेर पनि फोनमा बोलेर बस्नुलाई भन्ने त्यस्तो खालको अपमानित शब्द रवि लामिछानेले सुनेपछि चाहिँ त्यसपछि चाहिँ रवि लामिछानेले बालेन शाहसँग कुनै सरसल्लाह कुनै समन्वय गरेको छैन जस्तो स्थिति देखिएको छ। एक हिसाबले रवि लामिछानेले बालेन शाहलाई वास्ता गर्ने छोडिदियो, रवि लामिछाने आफ्नै तरिकाले अघि बढ्यो, त्यो देखिया छैन अहिले।
होइन, रविको मात्रै किन कुरा गर्ने? अघि बालेन अझ पनि रविलाई टेरेको छैन, मलाई सोध्ने हो भने।
अनि रविले पनि तैँले त मैले भनेर टेरेको छैन भनेपछि मैले भने तैँले भने चाहिँ मैले किन टेर्नु भनी रविले नि अब।
होइन, त्यो कुरा त आइसक्यो भन्दैछु त मैले। भारतमा गएर त्यत्रो किसिमको स्वागत पाउने बित्तिकै हामीले त यो कुरा भन्दैकै छ नि। हामी सुरुदेखि नै यिनले सम्बोधन गर्छन्, भोलि गर्छन्, पर्सि गर्छन् भनेर पर्खिँदा पर्खिँदा सम्बोधन नगरेपछि अब यिनी बेसी टिक्दैनन् भनेर त मैले भन्दैसकेँ नि। तपाईँलाई ग्यासको चुलो बाल्नु छ भने ग्यास त अन गर्नुपर्छ नि, कि पर्दैन? कि सलाई मात्रै कोरेर हुन्छ?
पर्छ।
सलाई जतिसुकै कोरे पनि त्यो बर्नर त बल्दैन, तपाईँले त तल त नब त खोल्नै पर्छ, हो कि होइन? त्यो बालेनले के गरेको छ भनेदेखि सलाई कोरेको कोरे, तलको नब चाहिँ खोल्दैन। तलको नब भनेको संसद हो, जनता हो, त्यो चाहिँ तपाईँ सम्पर्कै नगर्ने, त्यसको चाहिँ नबै नखोल्ने, अनि आगो बलेन भनेर भन्न पाइन्छ। आज हेर्नुहोस्, यो चियाको कुरा भएको उठेको छ।
हो।
अहिले 83वटा उद्योग बन्द भयो अरे, मैले आजको न्युज सुन्दैछु। तिनीहरूको सङ्गठन छ नि त, चिया उद्योगको पनि सङ्गठन छ नि। ऊ के भन्छ भने भारतले गर्यो भनेर। ए बाबा, आफ्नो सरकारलाई चाहिँ भन न, भारतले गर्यो भनेदेखि यहाँ एम्बेसेडर छ, त्यसलाई बालेनले किन बोलाउँदैन? परराष्ट्र मन्त्रीले किन बोलाउँदैन? वाणिज्य मन्त्रीले किन बोलाउँदैन? वाणिज्य मन्त्रीलाई किन पठाउँदैन बालेनले? त्यो त सरकारको काम हो नि त।
हो।
त्यो नगर्ने, चुपो लागेर बस्ने, अनि सबै मेरो खुट्टामा आउँछ भनेर भन्ने हो भनेदेखि त कोही पनि हुँदैन उसँग। बालेन आफ्नो छाया बाहेक अर्को नहुन सक्ने स्थिति पर्छ। अब अहिले यो सबै के गरेको छ भने भारत विरोधी न्यारेटिभ यहाँ क्रिएट गर्न खोजेको छ। यो गल्ती सुरुदेखि यी पार्टीहरूले पनि गरेको हो यो चाइना र भारतलाई खेलाउने। ती दिन गए भनेको आजभन्दा 20 वर्ष पहिलेको राजनीति र अहिलेको राजनीतिमा जमिन आसमानको फरक छ। त्यो चिज नबुझ्दाखेरि यो सरकार यसरी चल्नुभन्दा है कि त मिलेर चलाओ, यसरी चल्नुभन्दा यो सरकार बदलिनुमा देशको भलाइ त्यसमा चाहिँ छ।
अब यो सरकारले पेलेर जान खोजेको भन्ने कुरा त देखि नै सकिया छ। हिजो पनि हामीले त्यो कुरा गऱ्यौँ, अख्तियारका कर्मचारीहरूलाई 9 घन्टा थुनेर राखेर निर्णय गर्न लगाएको कुरा आएको थियो। लगभग लगभग त्यो कुरा सायद सत्य नै होला। संसदमा पनि हिजो धेरै कुरा उठ्यो, त्यो धेरैवटा मान्यहरूले त्यो कुरा उठाए। यो एक किसिमले संवैधानिक अङ्गका कर्मचारीहरूलाई प्रधानमन्त्रीको ठाडो हस्तक्षेप के हो यो भनेर प्रश्न उठाए। सायद प्रधानमन्त्री कार्यालयबाट कुनै पनि स्पष्टीकरण यो विषयमा आएको छैन। असीम शाह पनि त्यो धम्क्याएको बेलामा, जेलमा राखेको बेलामा नै थुनेर निर्णय गर्ने बेलामा त्यहाँ थिए, त्यो चाहिँ असीम शाहले पनि स्वीकारिसकेको छ। यो हिसाबले हेर्दाखेरिमा सरकार त पेलेरै अघि बढ्न खोजिया हो नि, संवैधानिक अङ्गका पदाधिकारीहरूलाई कर्मचारीहरूलाई थुनी थुनी भए पनि निर्णय गराउँछन्। यो हिसाबले रवि लामिछानेलाई पनि त्यस्तै बाध्य पार्छन् अब यिनीहरूले सरकार।
तपाईँ एउटा कुरा भन्नुहोस्, म कति भन्नु है भाइहरूलाई, तपाईँहरू त अहिलेको जुगको मान्छे हो। तपाईँलाई अहिले हिसाब गर्नु पर्यो भने, कुनै चिज सोध्नु पर्यो भने तपाईँ फोन उठाउँछ कि गुगलमा जान्छ? तपाईँ त्यहीँबाट मोबाइल निकालेर क्यालकुलेटर गर्नुहुन्छ कि कागज कलमले ले भन्नुहुन्छ? हाम्रो टाइममा त कागज कलम नभइकन हुँदै हुँदैन थियो। आजको टाइममा तपाईँ 50 वर्ष पहिलेको टेक्नोलोजी युज गरेपछि तपाईँ कसरी अगाडि बढ्छ? त्यहाँ बोलाउनै पर्ने थिएन त्यो उसलाई, के अरे अख्तियारको चिफलाई, हो कि होइन?
प्रेम
एउटा निर्णय गरेर पठाइदिएको भए त्यो मानेन भनेदेखि के अरे आइजीलाई गएर समातेर ले भनिदिएपछि त आदेश, लिखित आदेशले त ल्याइदिइहाल्थ्यो नि। त्यो प्रेमकुमार राई त्यो कुर्सीमा बसुन्जेलसम्म मात्रै राई हो, त्यसबाट फर्केर आइसकेपछि त सिद्धिगयो नि त्यो मान्छे। अहिले ओली किन थरथर छ, शेरबहादुर किन किन थरथर छ भने कानुनी तरिकाले अगाडि बढेको हुनाले। त्यो टाइम लाग्दै लाग्दैन। तपाईँ निर्णय त्यहीँ बसेर निर्णय गरेर के अरे उसबाट के अरे अहिलेको इमेल मार्फत पठाइदिएको भएदेखि त उसलाई त्यहाँ पुगिहाल्थ्यो।
निर्णय गरेर इमेल मार्फत पठाइदियो भने।
पुगेको 24 घन्टाभित्रमा कारवाही नगरे लगेर चाहिँ आइजीलाई थुन्ने आदेश दिनु, लगेर थुनिहाल्छ नि। त्यसको गार्डले रोक्छ? ल गार्डले रोकेर चाहिँ आर्मीलाई के अरे आर्मीलाई आदेश दिनु, लगेर समातिहाल्छ नि। त्यो कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि 7 सालको कुरा हो क्या। अघि चाहिँ ऊ थियो हाम्रो नरशमशेर चाहिँ बहादुर भवनको नरशमशेर चाहिँ आइजी थिए अघि। अब प्रजातन्त्र आयो, अब राणा शासन त गयो होइन, अनि आइजी त निकाल्नु पर्यो किनभने ऊ त पब्लिक सिभिलियन गभर्मेन्टको अन्डरमा आउँछ होइन, आर्मी त राजाकै अन्डरमा थियो 7 सालमा। त्यो हटाउने बेलामा त्यस बेलाको चाहिँ यो फौजको त्यो थियो नि, स्वतन्त्र सेनानी फौज थियो नि त कङ्ग्रेसको, त्यसको चाहिँ याक्तुम्बा कि के भन्ने थिए। अब कसले गरेर नरशमशेरलाई चाहिँ खोज्ने, जागिर खोज्ने या पुर्जी थमाउने भनेपछि उनी गएर रिभल्भर लिएर देखाएको छ। त्यस्तो हुन्छ। त्यो प्रेमकुमार राई चाहिँ छुलछुल हुन्छ भने त्यो कागज चाहिँ किन नलेखेको, त्यो आदेश चाहिँ किन नदिएको? त्यही आदेश गर्नलाई त्यहाँ कुर्सीमा बसाएको हो नि त। थुन्ने भएदेखि त आइजी बनाइदिइहाल्थ्यो नि बालेनलाई, किन बनाउनु परेको थियो प्राइम मिनिस्टर? यो आफ्नो अधिकारको अवमूल्यन तपाईँ आफै गर्दै हुनुहुन्छ, अनि तपाईँले भनाइ नखाए कसले भनाइ खाने?
अब सुदन गुरुङको कुरामा हिजो सुदन गुरुङ एक किसिमले सुदन गुरुङको अहिले प्रहरीमा एउटा हलचल पैदा भइरहेछ। हिजो 81 मध्यराति 9 बजेतिर सुदन गुरुङ ललितपुरको प्रहरी कार्यालयमा गएर एक्लै गएर आफ्नै गाडी चलाएर एक्लै गएर प्रहरीलाई हाकिम खोइ भनेर प्रश्न गरे। हाकिम बाहिर छ भनेपछि सुदन गुरुङ फेरि फनक्कै फर्केर निक्लेर हिँडे अरे। भनेपछि सुदन गुरुङ त्यहाँ किन गए, 81 गएर हाकिम किन खोजे र किन 81 फर्किए भन्ने अहिले मात्र चासो एक किसिमले हलचल पैदा भइरहेछ। यसलाई तपाईँले कसरी लिनुभयो यो सुदन गुरुङको यो शैली हरकत?
अहिले नि भाइ यही चिज म भन्दै कस्तो मैले नबुझेको कुरा, त्यो चौकीमा जानै पर्दैन भने त्यहाँ त सीसीटिभी छ।
किन गयो क्या आफ्नै गाडी चलाएर कुनै बिना सेक्युरिटी एक्लै सुदन गुरुङ?
त्यही त म भन्दैछु। होइन होइन होइन, किन यो ऱ्याम्बो जस्तो देखाउनु आफूलाई? अहिले त बुद्धिको खेल हो नि। बलले हुने भएदेखि अमेरिकाले किन आफ्नो सैनिक वापस गर्यो? उसको शक्ति त इरानभन्दा त 1000 गुणा बेसी छ नि, किन पछाडि हो? किनभने बुद्धिले भ्याएन उसलाई, उसले मूर्खता गर्यो, त्यस कारणले अहिले पस्ताउनु पर्यो। त बलभन्दा बुद्धि ठुलो हो नि। तपाईँ 21औँ सदीमा आए, अब नयाँ युगमा आए, हाम्रो नयाँ टेक्नोलोजी छ, नयाँ सोचाइ छ, नयाँ सिस्टम छ भनेर भन्ने, अनि पुरानै सिस्टमले तपाईँ चलाउन थालेपछि त त्यो नयाँ सिस्टमले पनि तपाईँलाई छोड्छ नि त। त्यहाँ त्यो परिसरमा जानुपर्ने के काम थियो? जेसुकै होस्, फोन गरेर ल त्यो हाकिमलाई दे भने पनि हुन्थ्यो, या मोबाइल नभएको त अहिले मान्छे कोही पनि छैन। अझ पुलिसको हाकिम भइसकेपछि त ऊ बाहिर जाने बित्तिकै उसँग त वकीटकी हुन्छ, जहाँ भए पनि तुरन्तै उसँग कन्ट्याक्ट हुन्छ। त आफू बसी बसी गर्न सक्ने चिजमा किन कुदी कुदी गरेको? कमसेकम पनि आधी घन्टा एक घन्टाको त टाइम खेर गयो नि त। उसले एक मिनटमा जे गर्नुपर्ने गरिसक्थ्यो, नगरेको भए यो एक घन्टामा 60 मिनटमा 59 मिनट त बाँच्ने थियो नि।
गृहमन्त्री जस्तो मान्छे 81 चौकीमा आउँदा त्यहाँ प्रहरीभित्र नै त्रास पैदा भयो क्या, के भन्नु न के भन्नु एकैचोटि।
त्यही त यो मान्छेलाई नर्भस बनाएर काम गर्ने जुन आँट हुन्छ, जाँगर हुन्छ, हिम्मत हुन्छ, त्यो सिद्धिन्छ नि। त्यसको मान्छे तर्सिएपछि त जस्तो सुकै मान्छे भए पनि तर्सिएपछि एकपल्ट एकछिन उसलाई त टाइम लाग्छ नि संयम रिकभर हुनलाई, लाग्छ कि लाग्दैन?
रिकभर हुनलाई लाग्छ।
अनि अब कति घन्टासम्म तिनीहरूको त्यहाँ खलबल भयो होला, कति काम नोक्सान भयो होला, एउटा फोनले हुने कुरा किन गरेको? जस्तो अघि मैले भने कसैलाई थुन्नै पर्दैन, निर्णय गरेर पठाइदिनु। अस्ति 8वटा अध्यादेश ल्याए होइन, अध्यादेश ल्याएर 1500 जना त खुस्काइदिए होइन, ट्रेड युनियनहरू खुस्काइदिए होइन, राजदूतहरू खुस्काइदिए।
खुस्काइदिए।
त्यो अध्यादेशले 1 नम्बरको न्यायाधीशलाई 4 नम्बरको मुनि राखिदिए कि राखिदिएन?
राखे राखे।
रहेछ नि तागत त। यो चाहिँ किन नगरेको? मलाई लाग्छ यो स्टन्टबाजी देखाउनको लागि, आफ्नो कमजोरी छुपाउनको लागि यस्ता काम गर्छन् जस्तो लाग्छ मलाई। नभए यो अहिलेको जरुरतै होइन। यस्तो काम चाहिँ मन्द बुद्धिवालाले मात्रै गर्छ या पुरानै सिस्टमले हामीलाई प्रभावित पार्ने कुरा गर्दैछन्। त्यो अब सिद्धिसक्यो, तपाईँहरूले सिद्ध्याइदिइसकेका छ, त्यो चाहिँ गलत छ। यो
अब यो चितवनमा हुन गइरहेको महाधिवेशनमा एउटा रोचक दृश्य, एउटा राम्रो दृश्य भनौँ, सबै पुराना र नयाँको एउटा भिन्नता देख्ने एउटा क्षण थियो छ यो अहिलेको रासोपाको अधिवेशनमा। रासोपाको अधिवेशनमा गगन थापा, केपी ओली, प्रचण्ड, हर्क साम्पाङ लगायत विभिन्न पार्टीका सभापतिहरूलाई निम्तो गरिएको छ त्यहाँ। त्यसमा अब केपी ओली चाहिँ नजाने भन्ने कुरा आइसकेको छ त्यो महाधिवेशनमा, रासोपाले बोलाएको महाधिवेशनमा केपी ओली जाँदैन। प्रचण्ड मेरो स्वास्थ्य अलि ठिक भइसकेको छैन, म पुरा ठिक भयो भने जान्छु भनेको छ, सायद प्रचण्ड जान्छन् होला। अब गगन थापा पनि अनिर्णित अवस्थामा छ, जान्छन् जाँदैनन् थाहा छैन। यो हिसाबले हेर्दाखेरि हर्क साम्पाङ त जान्न भनिसकेका छन्, उहाँको कुरा गर्नु जरुरी छैन। यो हिसाबले हेर्दाखेरिमा त्यहाँ नयाँ र पुरानोको एउटा तालमेल जस्तो देखिँदाखेरिमा के सन्देश दिन्छ त्यसले?
म भाइलाई एउटा याद दिलाउँछु। म कङ्ग्रेसको हो कि कसको महाधिवेशनमा चाहिँ तपाईँको हाम्रो राजेन्द्र लिङ्गदेनले भाषण गरेका थिए, हामी नेता गयो कि चोर आयो भनेर भन्छन् भनेर भने, हो कि होइन?
हो हो।
त्यसमा प्रचण्डले त्यो हो भनेर सोधे जनतालाई, प्रचण्डको पालोमा सबैले हो भनिदिए, भने कि भनेन? त्यो मौका किन गुमाएको भनेको हर्कले। म गगनको कुरा गर्दिनँ, जानुपर्छ त्यो सदनमा चाहिँ उसको सरकार मान्ने, उसको प्रधानमन्त्री मान्ने, अनि उसको त्यहाँको महाधिवेशनमा किन नजाने? जब तपाईँ सिस्टमको विरुद्ध जानुहुन्छ, सिस्टमले तपाईँलाई फ्याल्छ। अहिले अलिअलि भएको जुन पोलिटिकल स्ट्याटस छ हर्कको, गगनको, त्यो सिद्धिन्छ भनेको। म ओलीको चाहिँ म बुझ्न सक्छु, किनभने ओली गयो भने त्यहाँ चाहिँ हुटिङ चाहिँ हुन्छ। ओलीको चाहिँ
सुरक्षा अलिकति
सुरक्षा मात्रै होइन, हुटिङै हुन्छ अघि। त्यहाँ ती सदस्यहरूले नगर्लान् एकछिन, तर त्यहाँ हजारौँ जनता हुन्छ, पब्लिक हुन्छ, तिनलाई एयरपोर्टदेखि नै हुटिङ हुन्छ।
पब्लिकहरू आएको हुन्छ।
आज बिहान, अहिले म बिहान न्युज हेर्दै थिएँ, इन्डियन टिभीमा हेर्दै थिएँ, अभिषेक ब्यानर्जी भनेको चाहिँ ममताको भतिजो हो, ऊ नेक्स्ट उसको चाहिँ सक्सेसर हो होइन, म पछि ऊ भनेर उसलाई राखेको थियो। दिल्लीमा टिएमसीको चाहिँ संसदीय दलको नेता चाहिँ अभिषेक ब्यानर्जी नै हो। त्यसमध्येमा 28वटा सांसदमध्येमा 22वटा सांसदले त छोडिसके, 6वटा मात्रै उसँग छ। अघि ऊ दिल्लीबाट कलकत्ता आउँदा ऊ ल्यान्ड गर्नुभन्दा पहिले त्यहाँ नै कार्यकर्ताहरू बिचमा झगडा सुरु भयो, आइमै आइमैको, ममताका समर्थक र बीजेपीका समर्थक आइमै आइमै लुछालुछ एयरपोर्टमा स्वागत गर्न जाने ठाउँमा, एउटा विरोध गर्न गएको, एउटा स्वागत गर्न। ओली गयो भने त्यस्तै हुन्छ, त्यो चाहिँ नजानु, त्यो चाहिँ ठिक हो।
त्यहाँ त्यस्तै हुन्छ।
तर यो चाहिँ जुन ऊ हो के अरे अरू पार्टीले चाहिँ जानुपर्छ, त्यहाँ आफ्नो कुरा भन्नुपर्छ, जानुपर्छ।
प्रचण्ड पनि जानुपर्छ,
यो के हो भनेदेखि यो मौका हो, मौका आउँछ तपाईँलाई पर्खिँदैन हो कि।
पर्खिँदैन।
यो मौका छोड्यो भनेदेखि अब आउने परिवर्तन, अब आउने परिवर्तन एकदम अगाडि छ है।
फेरि यो सरकारको विरुद्धमा आन्दोलन गर्न पर्न सक्छ भनेर हामी तयारी अवस्थामा छौँ भनेर प्रचण्डले हिजो पनि भन्नुभयो। काङ्ग्रेससँग नि कुरा भइरहेछ, एमालेसँग नि कुरा गर्नु भइरहेछ। उस्तै पऱ्यो भने अब सडकमा यो सरकारको विरुद्धमा उत्रिनु पर्ने सक्ने अवस्था आउन सक्छ पनि भन्नुभएको छ। यो हिसाबले सरकारको विरोध गर्ने तयारीमा हुनुहुन्छ प्रचण्ड, अनि किन जान्थे?
होइन, त्यो यस्तो हो, त्यो जुन विरोध हो यो स्वतन्त्र पार्टीको विरोध भन्दा पनि बालेन सरकारको विरोध हो होइन। मैले सुरुदेखि भनेको थिएँ, स्वतन्त्र पार्टी फुट्दैन, फुट्न दिँदैन भू राजनीतिले,
सरकार चाहिँ दायाँ बायाँ गरिदिन्छ।
बालेनलाई फ्यालिदिन्छ। त्यो अब झन् तड्कारो रूपले अगाडि आएको छ। अब कुनै चमत्कार भएर बालेन नै अर्को अवतार भएर चाहिँ आफ्नो रूप फेरेर चाहिँ के अरे त्यो एउटा डाकु के अरे त्यो चाहिँ रत्नाकर वाल्मीकि भएर आए भने छुट्टै कुरा हो, नभए यो चिज तपाईँ क्लियर राख्नुहोस् कि त बालेनलाई फाल्नुपर्छ कि व्यवस्था चेन्ज हुन्छ।
रत्नाकर वाल्मीकि भयो भने छुट्टै कुरो।
त्यो अवस्थामा चाहिँ नेपाल पुगेको छ।
फेरि प्रचण्डले हिजो एउटा गम्भीर कुरा गरेका छन् नि, अब मलाई हजारौँको सङ्ख्यामा डिजिटल आर्मी चाहियो, अब त्यो भौतिक आर्मीको काम छैन, अब डिजिटल आर्मी चाहिन्छ अबको अवस्थामा। त्यसकारणले अबको तयारी, अबको सरकारको विरोध गर्न, सरकारलाई सिद्ध्याउन डिजिटल आर्मी मलाई चाहियो भनेर अब सायद प्रचण्डले डिजिटल आर्मीमा भर्ती खुलाउँछन् होला। यो प्रचण्डले गर्नु खोजेको के हो फेरि?
त्यो डिजिटल आर्मी भर्ती खोलाउनै पर्दैन, यी ल्यापटपहरू दिएर होइन, ग्याजेटहरू दिएर 10 जना राखेपछि त पुगिने हो।
त्यही त, तलब दिएर डिजिटल आर्मी राख्ने होला।
उनले बडा मजाको कुरा एउटा बाइट म सुन्दै थिएँ, हाम्रा उम्मेदवारले करोडौँ रुपियाँ खर्च गरे 165मा, करोडौँ भनेको छ, प्रत्येकले करोडौँ भनेको छ, भनेपछि अर्बौँ, 1 अरबभन्दा बेसी त पक्कै खर्च भएको छ त्यो पार्टीको।
अँ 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 अँ
त्यसको आधी हामीले चाहिँ सोसल मिडियामा लगाएको भए हाम्रो पनि नतिजा बेग्लै हुँदो रहेछ।
अँ
त्यो फेज सिद्धियो क्या। त्यो चिज भारतमा कक्रोच पार्टी भनेर खोलेको थियो कि थिएन?
अँ
त्यही कक्रोच पार्टीको हालत हुन्छ उसको, के अरे प्रचण्डको।
अँ
किन के हुन्छ अब म बताइदिउँ। अस्ति जयपुरमा त्यसको संस्थापकलाई पिटे जनताले, कक्रोच पार्टीको, हो कि?
हो।
त यहाँ त पिटाइ खाने मन छ भने डिजिटल आर्मी खोल्नु, होइन, कक्रोच पार्टीको संस्थापकले पिटाइ खाएको जस्तो खोल्नु, यो एउटा रिम हो, आयो गयो।
अँ
अब डिजिटल वर्ल्डमा कसैले पत्याउँदैन,
अनि प्रचण्डलाई जहिले पनि आर्मी चाहिँ आर्मी नै चाहिने क्या। पहिला सशस्त्र युद्ध गर्दाखेरि पनि आर्मी नै चाहियो, बन्दुक बोकाएर। अब यसपालि फेरि बालेन शाहले चुनाव जितिया देखेर चाहिँ उहाँलाई डिजिटल आर्मी चाहियो, अब ल्यापटप मोबाइल बोकाएर होला यसमा चाहिँ।
होइन? नकल गर्ने के लिए भी अकल चाहिए नि, हो कि होइन? हो कि? त्यस कारणले यो फोकटिया कुरा हो नि, यिनीहरूबाट कसैबाट केही हुँदैन,
अब प्रचण्डको डिजिटल आर्मी पनि त्यत्तिकै खेर जान्छ नि, केही काम लाग्दैन।
होइन? डिजिटल आर्मी भारतमा फेल खाइसक्यो, होइन?
अँ अँ
कक्रोचको अहिले नाम सुन्नुहुन्छ?
छैन छैन।
अहिले बिचरा त्यो राहुल, होइन, हिजो उसको बर्थडे रहेछ, कति 56वाँ कि 57वाँ बर्थडे रहेछ, 56 बर्थडे हो क्या अरे।
अँ
ऊ स्टुडेन्ट्सहरूलाई भड्काउँदै हिँड्दैछ आजदेखि भोलिदेखि, आजदेखि हो क्या अरे। त्यहाँ निटको अस्तिको पेपर लिक भएको इक्जामिनेसन फेरि री हुँदैछ। यसपालि यति स्ट्रिक्ट गरेको छ र स्टुडेन्टले चाहिँ, जो जाँच दिने स्टुडेन्टले चाहिँ विद्रोह गरेका छैनन्, उनीहरू सन्तुष्ट छ। के अरे हाम्रो राहुल गान्धी चाहिँ स्टुडेन्ट्सहरूलाई भड्काएर हिँडिराखेको छ आफ्नो पार्टीको। त्यस्तै हुन्छ यसको, के अरे प्रचण्ड र पुराना पार्टीको त्यही फर्मुला लागू गर्यो भने अहिले ममताको पार्टी टुट्यो, सिद्धियो, अघि उसको उद्धव ठाकरेको पार्टी टुट्यो।
प्रचण्डको।
अहिले अखिलेशको 37 जना एमपी मध्येमा 25 जना एमपीले पार्टी छोड्ने भइसक्यो। अनि त्यो के अरे डिजिटल जुन प्लेटफर्मबाट चाहिँ या सोसल मिडियाबाट म शासन चलाउँछु, दुनियाँलाई अगाडि बेकुफ बनाउँछु भन्ने दिन त गइसके नि। अब त्यही चिज गर्नु हुँदैन। बालेन पनि त्यही भ्रममा छन्, त्यो भ्रमबाट बालेन निक्लिनुपर्छ। र यो देशको पनि भविष्य पनि केमा चाहिँ आधारित छ भनेदेखि यो पार्टी टुट्यो, बालेनले तिमीहरूलाई अगाडि देशलाई बढाउन सकेन, जनताको चित्त बुझाउन सकेन, जनतामा सन्तोष ल्याउन सकेन, देशमा शान्ति र स्थिरता ल्याउन सकेन बालेनले भने बालेनलाई चेन्ज गर्नुपर्छ तपाईँहरूले। तर म जस्तालाई ल्याउने होइन, तपाईँहरू मध्येबाट ल्याउनुपर्छ। यो 182 मध्येमा एकजना ल्याउनुपर्छ तपाईँहरूले। यसपालि त्यो गल्ती नगर्नु होला, फेरि अर्को ब्रह्मा विष्णु महेश चाहिँ क्रिएट गर्ने मौका चाहिँ नदिनु।